मास्टर डिग्री न्युजिल्यान्डमा पढ्नु सबैभन्दा बेस्ट अप्सन किन हुन्छ? अरू कन्ट्रिजमा मास्टर डिग्री पढ्नुभन्दा बेस्ट अप्सन किन हुन्छ? यसको पाँचवटा मुख्य कारणहरू आज श्याम सरले भन्नुहुन्छ। श्याम सर, सो पाँचवटा मेन एडभान्टेज, बेनिफिट्स, फाइदाहरू के के छन् त न्युजिल्यान्डमा मास्टर डिग्री पढ्नु?
ओके, सो न्युजिल्यान्डमा अरू कन्ट्रीको कम्पेरिजनमा मास्टर डिग्री छिटो हुन्छ। तपाईँहरूले 1 देखि 1.5 वर्षमा आफ्नो मास्टर डिग्री कम्प्लिट गर्नुहुन्छ। दोस्रो कारण, मास्टर डिग्री कम्प्लिट गरिसकेपछि हजुरहरूले अप टु 3 इयर्ससम्मको post study work visa PSW पाउनुहुन्छ। र तेस्रो कारण चाहिँ तपाईँहरूले मास्टर डिग्री कम्प्लिट गर्दा मास्टर डिग्रीलाई लेभल 9 भनिन्छ र त्यो लेभल 9 डिग्री कम्प्लिट गर्नुहुन्छ भने पिआरको लागि 5 पोइन्ट्स पाउनुहुन्छ र पिआरको लागि चाहिने भनेको टोटल 6 पोइन्ट्स हो। त्यसमा 1 पोइन्ट्स तपाईँहरूले एक वर्ष एक्सपिरियन्स गरेर स्किल माइग्रेन्ट क्याटेगोरी भिजामा एक वर्ष एक्सपिरियन्स गरेर टोटल 6 पोइन्ट्स पाउनुहुन्छ र पिआर पनि छिट्टै अप्लाई गर्न सक्नुहुन्छ। चौथो कारण भनेको एफोर्डेबल कस्ट। अरू कन्ट्रीको कम्पेरिजनमा न्युजिल्यान्डमा अफोर्डेबल कस्टमा तपाईँहरूले आफ्नो मास्टर डिग्री सक्नुहुन्छ, किनभने न्युजिल्यान्डमा युनिभर्सिटी र कलेज गर्दा भिजा रेट खासै फरक छैन। सो तपाईँहरूले कलेजमा आफ्नो मास्टर डिग्री कन्टिन्यू गरेर छिटै आफ्नो मास्टर डिग्री अफोर्डेबल रूपमा अफोर्डेबल कस्टमा सक्नुहुन्छ। र पाँचौँ कारण चाहिँ मास्टर डिग्री यदि अप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरूले आफ्नो डिपेन्डेन्ट पनि लान पाउनुहुन्छ र डिपेन्डेन्टले पनि फुल टाइम वर्क पर्मिट उहाँहरूले पाउनुहुन्छ। सो यही नै पाँचवटा रिजन हो जसले न्युजिल्यान्डलाई मास्टर डिग्रीको लागि बेस्ट अप्सन बनाउँछ।
ओके, सो श्याम सर, अब न्युजिल्यान्डमा अप्लाई गर्ने इन्ट्रेस्टेड हुनुभएको स्टुडेन्ट्स र प्यारेन्ट्सहरूलाई अब अन्तिममा के भन्न चाहनुहुन्छ त?
ओके, सो यदि हजुरहरूले न्युजिल्यान्ड अप्लाई गर्ने प्लान गर्नुभएको छ भने पिक्सर एजुकेसनमा आएर यहाँको बेस्ट एक्सपिरियन्स लिएर अगाडि बढ्नुपर्ने हुन्छ।